मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भइगयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा, अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढाएको छैन ऊ यस्तो विद्वान, यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर।
तपाईँलाई थाहा छ हरिभाइ, हिजोसम्म भारतमा 2 लाख करोड घाटा भइसक्यो, मार्केट डाउन भइसक्यो। उनीहरूबाट किन रक्षा छैन उनीहरूको भविष्य भनेदेखि त्यो भविष्य त उनीहरूले भोग्नै पाउँदैन, उनीहरू त आजको लागि बाँचेका छन्। अब यो जेनेरेसनलाई हस्तान्तरणको समय हो। जसरी टेक्नोलोजी हामीबाट भाइहरूकामा गयो, भाइहरूकोबाट अहिले मेरा नातिहरूकोमा गइराखेको छ, उनीहरू मभन्दा जान्ने छन् भने हामीले फुर्ती लाउनै पर्दैन। यी पिएचडी सिएचडी भनेको यी बकमफुसी, हामी पुरानो माइन्डसेटमा हामी विश्लेषण गर्दैछौँ। राज संस्थाको त कल्पनै नगर्नुहोस् भन्ने मान्छे म हुँ है। त्यो जब त्यो आइसकेपछि आफसे आफ खोज्छ भने तपाईँ
भनेको पहिला सनातनी भनेको हिन्दू राष्ट्र चाहिँ हुनु पर्यो।
सनातनी राष्ट्र हुनु पर्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
भात पानी पनि बन्द गरिदिन्छौँ, नेताहरूलाई श्रीलङ्का अझ बङ्गलादेशको परिस्थिति सिर्जना गरिदिन्छौँ, होइन भने तत्काल समझदारीमा आओ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा गरेको सभा र त्यहाँ दिइएका यी अभिव्यक्ति, परिस्थिति त्यही अनुकूल ढल्केला जस्तो छ कि यो फगत सभामा बोलिने भाषा मात्रै हो?
हेर्नुहोस्, 3 करोड नेपाली आन्दोलित छन्, त्यसमा त कुनै शङ्का छैन।
यहीँ काठमाडौँ नै विभिन्न कोणबाट आन्दोलित छ नि।
होइन, 3 करोड आन्दोलित छन्, किनभने 75 लाखको त बचतकर्ताको पैसा खाइदिएको छ।
हजुर, हो,
त्यो 75 लाखलाई लोग्ने स्वास्नी या बाउ छोरा भन्नुभयो भने पनि 1.5 करोड हो, 1 करोड त बाहिरै छन्, हो कि होइन? अब 50 लाखले यहाँ मोज गरिराखेका छन् भनेपछि सारा देश आन्दोलित छ, सारा शिक्षा क्षेत्र आन्दोलित छ, टिचरहरू ती छँदैछन्, हो कि होइन?
हो।
त्यसपछि गएर तपाईँका चाहिँ निर्माण व्यवसाय होइन, त्यो त 75 लाखमा 75 लाख आइगए होइन, अब डक्टर पनि आउने भए, सबै आउने भए।
लघुवित्त सहकारी पीडितहरू माइतीघर मण्डलामा डाक्टर पनि आयो अरू।
तर के छ भन्नुहुन्छ भने एक्लै कसैले सक्दैन हगि। United we stand, divided we fall भन्छ क्या। तपाईँहरू 4 ठाउँमा 5 ठाउँमा जब तपाईँहरू आन्दोलन गर्नुहुन्छ त्यसले यो सरकारलाई छुँदा पनि छुँदैन। तपाईँहरू एक ठाउँमा आउनुहोस्, एउटै एजेन्डा लिनुहोस्। यो सरकारको विरोध गरेको हो नि त यो सरकार फ्याल्नुहोस् न, यो नेतृत्वको विरोध गरेको हो नि त्यसलाई फ्याल्नुहोस् न। अहिले त तपाईँहरूलाई साथ दिनको लागि चाहिँ स्टुडेन्ट्सहरू छ। अहिले 10 क्लास जसले अस्ति जाँच दियो तिनीहरू 2-3 महिना त खाली बस्छन्, उनीहरूको नयाँ सेसन सुरु हुन्जेलसम्म। अहिले दुनियाँमा उथलपुथल छ आर्थिक। तपाईँलाई थाहा छ हरिभाइ, हिजोसम्म भारतमा 2 लाख करोड घाटा भइसक्यो, मार्केट डाउन भइसक्यो। 2 लाख करोड भनेको तपाईँको के अरे चाहिँ कति 10,000ले 10 20 करोड 20 खरब रुपियाँ भयो। हेर्नु, हाम्रो त 32 खरब हुन्छ, हाम्रो त 2 वर्षको ऊ हो नि त, त्यो त हाम्रो बजेट हो नि त। त्यसको असर हामीलाई पर्दैन। हाम्रा हर चिज महँगा हुन्छन्, हाम्रा भाइ बिना बाहिर जान पाउँदैनन्, दुनियाँमा उथलपुथल भयो भनेर भने हाम्रो मिडल इस्टमा काम हुँदैन, यो रेमिटेन्स आउँदैन। यस्तो बेलामा छिटोभन्दा छिटो यो नाजायज सरकारहरू नेतृत्वलाई फेर्नुपर्छ। मैले पार्टी फेर्नुहोस् भनेको होइन, फेर्नुपर्छ, सबै एक हुनु पर्यो। अब हाउसमा भएका जति पनि पार्टी छन् तिनीहरू सडकमा आउनु पर्यो।
तिनीहरू के का लागि सडकमा आउने? सडकमा एक हाउसमा भएका सबै नआए पनि एक कोणबाट त आइरहेका छन् नि। अब रासोपा आफ्नो टाउको नै छिनालिदिएको छ, सरकारले प्रतिशोध साँधो भन्दैछ, ऊ आइरहेको छ।
होइन, त्यसले पुग्दैन।
अब माधव नेपाल काङ्ग्रेस एमालेका पार्टी कार्यालयमा सेना पुलिस तयार गर्छ, हाम्रोमा त जलाइन्छ, अथवा गणतन्त्र जोगाउने नाममा समाजवादी मोर्चाको नाममा प्रचण्ड सहित सडकमा आएकै छन्। उहाँ जनमोर्चा चित्रबहादुर केसी यो सङ्घीयता चाहिँ घाँडो भयो यो देशलाई भनेर सडकमा आइरहेका छन्। सडकमा आउन बाँकी भनेको त्यो एउटा काङ्ग्रेस मात्रै छ नि त।
हो, बल्ल तपाईँले कुरा गर्नुभयो। सबै आफ्नो आफ्नो एजेन्डा लिएर आएका छन्। 3 करोडको एजेन्डा कसैले पनि ल्याएका छैनन्। त्यसैले त यिनीहरूको आन्दोलन सफल भइराखेको छैन। 3 करोडको एजेन्डा के? यो 75 लाख जुन बचतकर्ताको पैसा खाइदिएको छ उनीहरूको एजेन्डा त्यो हुनुपर्छ। के अरे दुध किसानको पैसा दिएको छैन, उनीहरूको एजेन्डा त्यो हुनुपर्छ। उखु किसानको पैसा दिएको छैन, उनीहरूको एजेन्डा त्यो हुनुपर्छ। हामीहरूलाई के अरे मिटर ब्याजीको उसमा चङ्गुलमा हालिदिएको छ यिनै पार्टीहरूले, त्यसबाट मुक्ति त्यो एजेन्डा हुनुपर्छ। हाम्रो देशमा शान्ति चाहिएको छ। यो जुन क्रिस्चियनिटी बढेको छ, अहिले त मुस्लिम्सहरू बढिराखेका छन्। हेर्नुहोस्, तपाईँलाई एउटा मजाको एउटा म तथ्याङ्क दिन्छु। आज मात्रै बिहान मैले इन्डियाको न्युज 18 भन्ने च्यानल छ, त्यो इङ्ग्लिस च्यानल हो है, त्यसमा हाम्रो नेपालको अरुण सुवेदीजीले पनि भाग लिनुभएको थियो।
हजुर।
त्यसको मेन सब्जेक्ट के थियो भने नेपालमा टेररिस्ट एक्टिभिटिज र टेररिस्टलाई सपोर्ट गर्ने एक्टिभिटी कहाँबाट भइराखेको छ भन्ने कुरामा डिस्कसन थियो। त्यहाँ तथ्याङ्क के देखाउँछ भन्नुहुन्छ भने 2021देखि लिएर अहिलेसम्म 2024को लास्टसम्म तपाईँको 400वटा मस्जिद थपिएछ, 4000 चाहिँ ऊ थपिएछ, मदरसा थपिएछ। अनि यहाँबाट जति स्मगल हुन्छ, गोल्ड हुन्छ या पैसा हुन्छ, त्यो चाहिँ यहाँका व्यापारी बिचौलियाहरूले चाहिँ ती टेररिस्टहरूलाई चाहिँ फन्डिङ गर्नको लागि चाहिँ सहजकर्ताको काम गरिराखेको छ। त्यसलाई यो सरकारले संरक्षण दिइराखेको छ, यी पार्टीहरूले संरक्षण दिइराखेको छ भन्ने किसिमले त्यहाँ बहस भइराखेको थियो। हेर्नुहोस्, उनीहरूको तथ्याङ्क अनुसार यो 4 वर्षको दरमियानमा, यो 3 वर्षको दरमियानमा भनौँ न है, या 4 वर्ष भन्नुहोस्, 45% मुस्लिम आबादीमा जनसङ्ख्यामा वृद्धि भएछ। त्यो त असम्भव चिज हो नि त। त्यो कहाँबाट भयो त्यसको पनि त्यहाँ डिस्कस भइराखेको थियो। त्यहाँ डिस्कस के भइरहेको थियो भने रोहिङ्ग्याहरू आएका छन्, बङ्गलादेशीहरू आएका छन्, इन्डियाका क्रिमिनल्सहरू आएका छन् र तिनीहरूले यहाँका मदरसा, यहाँका मस्जिद र यहाँको मुस्लिम समाजलाई चाहिँ यिनीहरूले चाहिँ एक प्रकारको चाहिँ आफ्नो कब्जामा लिएर यहाँबाट चाहिँ भारतलाई यिनीहरूले अनस्टेबल, उथलपुथल, अस्थिर बनाइराखेको छ। अहिले हेर्नुहोस् न, एक त यो आर्थिक उथलपुथल छ, त्यसैले हरेक देशको टाउको खाएको छ। भारतलाई त्यसले नपुगेर वक्फ बोर्डको एउटा बिल छ, कानुन बनाएको छ। त्यो के हो भने मुस्लिम्सहरूको गुठी हो त्यो। त्यो गुठीमा भ्रष्टाचार भयो भनेर त्यसलाई कन्ट्रोल गर्नको लागि एउटा नियम बनाएर कानुन बनाएको छ। त्यसमा विरोध पनि छ, समर्थन पनि छ। त्यहाँबाट चाहिँ टेररिस्ट एक्टिभिटिजहरू सुरु भयो भनेदेखि त्यहाँबाट खेद्दाखेरि नेपाल आउँछ नि लुक्ने ठाउँ त। त्यसैले यो इन्फ्रास्ट्रक्चर तयार बनिराखेको छ। त्यस बेलामा भारतले त्यो इन्फ्रास्ट्रक्चर भत्काउनको लागि पूर्वाधार जुन बनाइराखेको छ त्यो एट्याक गर्यो भनेदेखि त तराई त हाम्रो त भारतको कन्ट्रोलमा गइगयो नि, के को लिपुलेख र कालापानी मात्रै, आधी के अरे नेपाल त गयो नि त तराई जाने बित्तिकै।
हजुर।
त्यस बेलामा यो सरकारले के गर्छ, ओलीले के गर्छ, प्रचण्डले के गर्छ, शेरबहादुरले के गर्छ, यसको चाहिँ जवाब तपाईँ ठुल्ठुला विद्वानहरूसँग तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ। म त एउटा साधारण मान्छे हो, म सिम्पल मान्छे है, न म कुनै ठुलो पोस्टमा गएको छु, न मलाई त्यो चिज कुनै अनुभव छ, पढेको छु म। त आफ्नो अनुभव बताउँछु, न्युजमा जे सुन्छु त्यही चिज तपाईँहरूलाई बताउँछु। अब कति भाइ बहिनीले मन पराउँछन्, कति भाइले मन पराउँदैनन्, तर तपाईँहरू चाहिँ मन पराएर बारम्बार आइराख्नु भएको छ, त्यसको लागि धन्यवाद।
होइन, अब ठ्याक्कै एउटा विषय चाहिँ बताइदिनु त। राप्रपाले आन्दोलनमा उत्रिँदै गर्दाखेरि के भनिदियो भने भिरकुटी मण्डपमा हामीले सभा गर्दाखेरि ढल्ने तिम्रो यो कस्तो गणतन्त्र भनिदियो। राप्रपाको दृष्टिकोणमा अब हामी तपाईँहरू जस्तो बन्दुक बोकेर त जाउन सक्दैनौँ गणतन्त्र ढाल्नको लागि, तर भात पानी बन्द गरिदिन्छौँ बालुवाटारको, तत्पश्चात तिमीहरू चेताउला भन्ने उसको चेतावनी छ। कि राप्रपाले जे जति सङ्ख्यामा उसले आफ्नो प्रदर्शनकारीहरू तयार गर्दैछ अथवा जुन हिसाबले प्रदर्शन गर्दैछ, जे एजेन्डा सार्दैछ, त्यो एजेन्डातर्फ जाने गरेर आन्दोलन गर्दै गर्दा कतिपय विषयहरू यहाँ दक्षिणबाट पनि निर्देशित हुन्छन्, कतिपय यहाँका आन्तरिक राजनीतिक दलहरूले पनि स्वीकार गर्नुपर्ने हुन्छ, खास गरिकन राज संस्थासँग सम्बन्धित विषय। राप्रपाले जे उठाएको छ त्यो सम्भावनायुक्त छ कि अहिले यो दिवा स्वप्न हो? यो
राप्रपाले कुन के के एजेन्डा उठाएको छ भन्नुहोस् त हरि भाइ।
उसले त संवैधानिक राज संस्थाको विषय उठाएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाएको छ, प्रदेशको संरचना खारेजी भनिएको छ, यी खालका कुराहरू छन्।
हो, अघि राज संस्था आयो भने अघि यो सबै पुरा हुन्छ। त्यो त व्यवस्थामा चेन्ज, नेतृत्वमा चेन्ज, पार्टीमा त्यसलाई एक्सेप्ट गर्नुपर्छ होला नि त। यिनीहरूलाई आफ्नो कुर्सी बाहेक अर्को चिज चाहिएको रहेछ। यिनीहरूलाई राज संस्था भए पुग्यो। त्यो 75 लाख चाहिँ कता जान्छ जसको चाहिँ पैसा खाइदिएको छ यिनीहरूले? एउटा त उनीहरूकै सांसद छ नि त,
फरार छैन अहिलेसम्म।
हो कि होइन? त्यो 75 लाख चाहिँ कता जाने? ती दुध किसान कता जाने? यी मिटर ब्याजी पीडित कता जाने? यो लघु के अरे निर्माण व्यवसायमा आधारित जुन चाहिँ व्यक्तिहरू छन्, जुन चाहिँ सप्लायरहरू छन् या लेबरहरू छन्, श्रमिकहरू छन्, तिनीहरू चाहिँ कहाँ जाने? त्यो चाहिँ भनिदिनु नि। राजाले अहिले अगाडि यिनीहरूले सार्नुको मेन कारण के हो भनेदेखि यो समस्या नभइदिएको भए 18-19 वर्ष भइसक्यो हरि भाइ।
हजुर।
आज जो भोटर भएको छ त्यो त जन्मिएकै थिएन भने राजालाई चिनाउने को हो यिनीहरूलाई? राजा किन चिनियो भनेदेखि उनीहरू जन्मिनुभन्दा पहिले त्यसको तुलनामा आज लुटिएको छ। आजको भविष्य हरेक त्यो दिन जन्मिएका मान्छे, राज संस्था हटेको दिन जन्मिएको भाइ बहिनी अहिले उनीहरूले एसएलसी पास गरेर कलेज पढ्दैछन्। तिनीहरूको भविष्य त अमेरिकामा अब छैन, किनभने यो अहिलेको जुन आर्थिक उथलपुथलले हो। तपाईँलाई थाहा छ कि छैन, अमेरिकाको अर्थतन्त्रमा 30% को रिसेसन हुन्छ, मन्दी हुन्छ भन्ने अहिले प्रिडिक्सन छ। र अहिले ट्रम्पको सबैभन्दा ठुलो एडभाइजर को, बलियो एडभाइजर को भन्नुहोस् त हरि भाइ? एलन मस्क हो कि होइन? ऊ सुशासनको मन्त्री हो ट्रम्प एडमिनिस्ट्रेसनमा। अघि उसले त यो वापस लिनुपर्छ, यसमा रिकन्सिडर गर्नुपर्छ भनिसकेपछि यी त्यस बेलामा राजा हटेको दिनमा जन्मिएका जति पनि भाइ बहिनी छन् या त्यसपछि जन्मेका जति पनि छन्, जसले अहिले 10 क्लास पढिसके, तिनीहरूको भविष्य त यी नेपालमा छ भनेर कतिपल्ट मैले भनिदिइसकेँ। अब चाइना र इन्डियाको बिचमा, अघि बिचमा तपाईँको चाहिँ सारा एक्टिभिटिज आर्थिक एक्टिभिटिज छ। मैले अहिलेको म तपाईँलाई अलिकता करेक्ट गरौँ।
या प्लिज।
एक दिन हिजोसम्म 20 लाख करोडको चाहिँ घाटा भएको छ भारतमा मात्रै। एउटा भारतमा 20 लाख करोड भनेको 200 खरब हो। अहिले मैले 2 खरब भने, 20 खरब भने, 200 खरब, हाम्रो 320 खरब। त्यो हामी कल्पना गर्न सक्छौँ
हाम्रो त टोटल इकोनोमी नै त्यति छ।
हो कि होइन?
त्यसको 1% हामीलाई असर पर्यो भनेदेखि 3.2 3 खरब 20 अरब रुपियाँ चाहिँ हामीलाई असर पर्छ। भनेपछि हामी त के अरे नाङ्गो मात्रै थिएनौँ, लङ्गौटी मात्रै थियो, त्यो पनि फुक्लिने भयो कि भएन हाम्रो नेपालको अर्थतन्त्र। यस्तो बेलामा हामी सबै यी भाइ बहिनीले बुझ्नु पर्यो, यी बुढापाका हाम्रा उमेरका मान्छेहरू हामी आफ्नो सोचाइमा चेन्ज ल्याउन सक्दैन मान्छेहरूले। त्यस कारणले यिनीहरूले साथ दिनुपर्छ, यिनीहरूले आफ्नो भाग्य, यिनीहरूको भविष्य र नेपालको भविष्य हाम्रो हातमा छैन। यो न राजेन्द्र लिङ्गदेलले, न पशुपति शमशेरले, न के अरे प्रकाश चन्द्र लोहनीले, न शेरबहादुरले, न ओलीले, न प्रचण्डले, उनीहरूबाट किन रक्षा छैन उनीहरूको भविष्य भनेदेखि त्यो भविष्य त उनीहरूले भोग्नै पाउँदैन। उनीहरू त आजको लागि बाँचेका छन्, बाँकी जिन्दगी बिताउनको लागि बाँचेका छन्। यो भाइ बहिनी जसले अस्ति 10 क्लासको जाँच दियो, भविष्य त त्यसको हो नि। जो अहिले ग्रेजुएटमा पढ्दैछन्, ग्रेजुएसन गर्दैछन्, जो मास्टर्स गर्दैछन्, तिनीहरू त अलिकता बुझ्ने भइसक्यो होला नि त। तपाईँलाई म एउटा कुरा भनौँ हरिभाइ, यहाँ पिएचडी गर्ने थुप्रै छन्, तर त्यो 10 क्लास पढ्नेले अहिलेको एआई टेक्नोलोजी बुझेको छ, हामी पुरानाले बुझेका छैनौँ। उनीहरूले कुनै पनि क्वेसन दिनुहोस्, त्यसको एन्सर एआई टेक्नोलोजीबाट उनीहरूले निकाल्छन्। उनीहरू जान्ने कि हामी जान्ने? अनि यी भाइ बहिनी पनि कस्तो नबुझेको, तिमीहरू जान्ने हो, तिमीहरूले बाटो देखाउनुपर्छ। हामीले बाटो देखाउँदा देखाउँदा 30 खरब त तिमीहरूलाई ऋण बोकाइदियौँ, नेपाल बस्न लायक छैन त्यो ठाउँमा अवस्थामा पुर्याइदियौँ भनेदेखि हामी बदमास हो, बदमासलाई पनि नेता मानेर हिँड्ने तिमीहरू नेतृत्व लिनुपर्छ। मेरो सोचाइ चाहिँ त्यो हो। हेर्नु,
अब यथास्थितिमा तपाईँले भन्नुभयो जस्तो सम्भावना त छैन।
किन छैन, किन छैन, किन छैन?
कसरी बाटो कसरी त?
अचम्म छ। जसले आफ्नो भविष्य सोच्न सक्छ। मेरो विचारमा अहिले 20 लाखभन्दा कम स्टुडेन्ट 10 क्लास र 10 क्लास माथि 20 लाखभन्दा कम स्टुडेन्ट नेपालमा छैनन् होला। अघि त्यो 20 लाख एक ठाउँमा भइदियो भनेदेखि कुन चाहिँ पार्टीले त्यसको चाहिँ मुकाबला प्रतिकार गर्न सक्छ? देश त तिनीहरूको हो नि, तिनीहरूले बुझ्नु पर्यो नि। आज तपाईँ हुनुहुन्छ, तपाईँ अहिले प्रेजेन्ट हो, आजको वर्तमान तपाईँ हो। तपाईँ किन यति खट्दै हुनुहुन्छ? तपाईँको छोरोको लागि खट्दै हुनुहुन्छ नि। त्यस्तै ती भाइ बहिनीले आफ्नो भविष्यको लागि बनायो भनेदेखि तिमीहरूले आफ्नो नेक्स्ट जेनेरेसनलाई गर्छ। अब यो जेनेरेसनलाई हस्तान्तरणको समय हो। जसरी टेक्नोलोजी हामीबाट भाइहरूकामा गयो, भाइहरूकोबाट अहिले मेरा नातिहरूकोमा गइराखेको छ, उनीहरू मभन्दा जान्ने छन् भने हामीले फुर्ती लाउनै पर्दैन। यी पिएचडी सिएचडी भनेको यी बकमफुसी, हामी पुरानो माइन्डसेटमा हामी विश्लेषण गर्दैछौँ। आजको समयमा त्यो 10 क्लास पढ्ने जुन चाहिँ अस्ति जाँच दिने, त्यसको दिमागमा पसेर चाहिँ विश्लेषण गर्नु नि, त्यसको दिमागमा पसेर चाहिँ उसलाई के चाहिएको छ त्यो चाहिँ गरिदिनु नि। गर्ने ठाउँमा त हामी छौँ नि त, हो कि होइन? त्यो चाहिँ गर्नु नि। हाम्रो लागि गरेर त्यो नातिले पाउँदैन, तर नातिले पायो भनेदेखि हाम्रो संरक्षण हुन्छ। सोचाइ त्यो हुनु पर्यो। अहिले जस्तो किसिमको यिनीहरू 12 थरीका आन्दोलन गरेर हिँडिरहेका छ, यी स्टुडेन्ट्सहरूले यो 75 लाखको कुरा उठाउनु, के अरे सहकारी पीडितको, के अरे उसको टिचर्सहरूको कुरा उठाउनु, उनीहरूलाई नै पढाउने टिचरहरू होला नि त, तिनीहरूको भविष्य त चाहनु पर्यो नि त।
बानेश्वरतिर आइरहेका
अर्को सिफ्टलाई त उनीहरूले पनि त के अरे सुरक्षित गरिदिनु पर्यो नि स्कुल त, त्यो कुरा उठाइदिनु, मिटर ब्याजीको कुरा उठाइदिनु, भारतको पेलाइको कुरा उठाइदिनु, चाइनाको पेलाइको कुरा उठाइदिनु, त्यो सबै चिज उठाउनको लागि यी 3 4 5 6 कतिजना नेता छन् तिनीहरूलाई विरोध गरिदिनु। जसरी राजपक्षलाई चाहिँ युवाहरूले नै खेदेका हुन् नि, हामी जस्ता बुढाले खेदेको होइन, राजपक्षको
तपाईँ यो भन्दै हुनुहुन्छ अब युवाहरूले आन्दोलनमा उत्रिनु पर्यो, त्यो खालको आन्दोलनमा उत्रिनु पर्यो जुन खालकोमा उनीहरूको भविष्य छ।
छ।
अब आजको दिनमा त नेपालको राष्ट्रिय राजनीति दलीय व्यवस्थाभित्र त दलहरूले गाइड गर्ने होलान्। राप्रपा भन्छ राजासहितको प्रजातन्त्र, अरू राजनीतिक दलहरू भन्छन् राजा हुँदैन, अहिलेकै व्यवस्था ठिक छ, यही व्यवस्थाबाट अघि बढ्नुपर्छ। जनमोर्चा जो सडकमा ऊ पनि उत्रेको छ, ऊ भन्छ यो सङ्घीयता खारेज नगरुन्जेलसम्म यो देशै बन्दैन, पहिला सङ्घीयता खारेज गरौँ, गणतन्त्र यसैलाई निरन्तरता दिउँ, राजा चाहिँ हुँदैन भनिरहेको छ। यो राजनीतिक दलहरूका आफ्नै आफ्नै विचार, नीति, सिद्धान्त, आस्था जेसुकै होलान्, देशको केन्द्रभाग चाहिँ यहाँ कसको छ कि आफ्नो स्वार्थ र रोटी सेक्ने केन्द्रभाग हो यो?
हेर्नुहोस्, जसरी एउटा परिवारमा हजुरबाउ हुन्छ, बाउ हुन्छ, नाति हुन्छ, तीन पुस्ता हुन्छ नि त, हो कि होइन? तीन पुस्ता भएको ठाउँमा केले बाँधेको हुन्छ? त्यो हाम्रो नाताले, डिएनएले, हो कि होइन? मेरो बाउको बाउलाई म हजुरबाउ भन्छु, म रिस्पेक्ट गर्छु, होइन? म त्यो अहिले दुनियाँमा उनीहरूकै कृपाले म आएँ त्यो सम्झिन्छु, अनि घर शान्ति हुन्छ नि, हो कि होइन? त्यस्तै समाजलाई जोडेर राख्ने चिज के हुन्छ? त्यो सभ्यता हुन्छ, त्यो आस्था हुन्छ, त्यो संस्कृति हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
अघि पहिले त्यो कायम गर्नु नि। हामी कहाँमा आएर क्रिस्चियन धर्मले चाहिँ प्रचार गरेर चाहिँ हाम्रो आस्था, सभ्यता, हाम्रो संस्कृति तोडिसकेपछि त्यो घरमा नातिले अर्को धर्मको, के अर्को समाजको, अर्को आस्थाको चाहिँ बिहा गरेर ल्याउँदाखेरि केही न केही अप्ठ्यारो त हुन्छ नि, हुन्छ कि हुँदैन? अघि त्यो अप्ठ्यारो पार्नुभन्दा पहिले आफू सुध्रिनु पर्यो नि त्यो लिएर आउने नातिले त। त्यस्तै पहिले चाहिँ देशलाई चाहिँ एक पारौँ न। अहिले हामीहरूले आफ्नो सनातन सभ्यता, आस्था र संस्कृतिलाई चाहिँ जगाडना गर्न सकेर देशलाई त्यसमा बाँध्न सक्यौँ भने क्रिस्चियन त हाम्रै आस्थाबाट चाहिँ पढ्ने के धर्म परिवर्तन गरेको मान्छे न हुन् कि अङ्ग्रेज आएर त यहाँ बसेको छैन, इन्डियामा बसेको जस्तो गरेर शासन गरेको हाम्रै नेपालीबाट भएको छ नि त। त्यो रोकेपछि समाज हाम्रो एक हुन्छ। अब भाइ बिना अस्तिसम्म बाहिर जानु पर्थ्यो, अमेरिका जान्थे होइन, कोही मिडल इस्ट जान्थे। अब त्यहाँ काम नपाउने भएपछि यहीँ पाउने भएपछि त यहीँको लागि प्लानिङ गरेपछि त हामीलाई यहाँ बस्नको लागि अमेरिका जानलाई क्रिस्चियन भए पनि क्रिस्चियनसँग बिहा गरे पनि केही फरक पर्ने थिएन, किनभने उसले के सोच्थ्यो भने मलाई नेपाल बस्नु नै छैन भने मलाई त्यहाँको समाजसँग, त्यहाँको आस्थासँग, त्यहाँको सभ्यतासँग मलाई के मतलब। अब त यहीँ बस्नु परेपछि सबैभन्दा पहिले त त्यो चिज चाहियो नि। त्यसको एउटा माग र यी नेतृत्वको माग राखेर चाहिँ को चेन्ज गर्ने माग राखेर यी भाइ बिनाले सडक सताइदिन्छ। त्यसमा राजेन्द्र लिङ्गदेललाई कर लाग्छ, त्यसमा शेरबहादुरलाई कर लाग्छ, शेरबहादुरलाई कि त फ्यालेर कङ्ग्रेसलाई आउन कर लाग्छ। तपाईँ राज संस्था नआइ के अरे सनातनी राष्ट्र नभइकन काम छैन भनेर त के अरे तपाईँ राज संस्थाको त कल्पनै नगर्नुहोस् भन्ने मान्छे म हुँ। है त्यो जब त्यो आइसकेपछि आफसे आफ खोज्छ भने तपाईँ
भनेको पहिला सनातनी भनेको हिन्दू राष्ट्र चाहिँ हुनु पर्यो।
सनातनी राष्ट्र हुनु पर्यो।
अब धार्मिक सङ्घ संस्थावादीले पनि 28 गते प्रदर्शन गर्ने भन्दैछन्, कति उतार्न सक्छन् त्यसलाई त राजनीतिमा तपाईँले भन्नुभयो जस्तो हिजो हटाइसके पछाडि अब ल्याउन त सङ्ख्याले निर्धारण गर्नु पर्ला, शक्ति जसको पल्लाभारी हुन्छ त्यसैले निर्णय गर्ने होला। खिसीटिउरी गरिरहेछन् नेताहरूले राप्रपाको आमसभालाई। माधव नेपालले ए लाखौँ ल्याउलान् भन्ठानेको 7,000 मान्छे नाङ्गेछन् बरा भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेर अभिव्यक्ति दिनुभएको छ भनेदेखि कि यो राजा ल्याउँछु भन्दै 2-4 हजार मान्छे ल्याएर वितण्ड मचाउने, यिनीहरूलाई कारवाही हुन्छ, यो भनिराख्नु भएको छ। अब शेरबहादुर देउवाज्यूको भनाइमा म पछि आउँछु। उहाँले भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले त नेपालको दूतावासमै पुगेर होइन राजा ल्याउने चाहिँ विषय गौणको रूपमा उहाँले अगाडि सार्नु भएको छ र आफू त्यसको पक्षमा पनि नरहेको भनेर प्रष्टीकरण दिनुभएको छ भनेर आइसकेको छ। अनि तपाईँले भन्नुभएको छ
सुन्नु, म अघि तपाईँले त्यो धार्मिक संस्थाहरू पनि आउँदैछ सडक भन्दा त्यहाँबाट सुरु गरेर यसमा आउँला।
प्लिज।
अघि धार्मिक संस्थाहरूले के बुझ्नुपर्छ भने सभ्यता समाज नभइकन धर्म कहीँ हुन्छ? त्यसको जरुरत छ। जस्तो मैले भने तपाईँसँग सनातनी राष्ट्र नभइकन राज संस्थाको कल्पना नगर्नुहोस्। तपाईँसँग समाज नभइकन तपाईँले धार्मिक प्रचार गरेर धार्मिक एकता गराउन खोज्ने समाजै छैन भने के गर्नुहुन्छ तपाईँ? हो कि होइन? त्यस कारणले सबैभन्दा पहिले तपाईँहरूले गर्नुपर्ने चिज के हो भनेदेखि हाम्रो सभ्यतालाई कायम गरौँ। अहिले भारतमा त्यही चिज भएको छ र त ऊ उन्नति गरेछ। उसले आफ्नो समाजलाई आफ्नो सभ्यतामा ल्याएर आएको छ। उसले विदेशी सभ्यतालाई परित्याग गरेर आफ्नो सभ्यताको पुनरुत्थान गरेको छ। पहिलो कुरा त्यो।
हजुर।
अब जहाँसम्म यी अरू नेताहरूले 2000, 5000, 10,000 को कुरा गर्दैछ, अहिले तिनकुनेमा माधव नेपालले आमसभा गर्नु अघि त्यो के भने हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो ऊ चाहिँ के अरे धर्मनिरपेक्ष पक्षमा चाहिँ आमसभा गर्नु, कति आउँदा रहेछन् र कति ढुङ्गा बर्सिन्छन् त्यो आफैले हेर्नु। ओलीजी आज आमसभा गर्न नसकेर हलभित्र जनकपुरमा 2 नम्बर प्रदेशको संसदलाई मा गएर बोल्नुहुन्छ।
उनीहरूलाई
त्यो चिज जनकपुरको मैदानमा गएर चाहिँ बोल्ने तागत छ? त्यो त आर्मीले त वार्न गरिदिइसकेको छ। जहाँसम्म हाम्रो शेरबहादुरजीको त्यो हिजो मैले सुन्दाखेरि म त आश्चर्य भएँ कि त उहाँ सठाइसक्नु भएको छ, उहाँको हंस उडिसकेको छ कि अब मैले चाहिँ प्राइम मिनिस्टरसिप पाउँदिनँ भने, किन उहाँको एउटा अन्तिम इच्छा, उही डिएसपीले सोध्यो भन्छन् नि उसलाई, रवि लामिछानेलाई अन्तिम इच्छा के हो भनेर, शेरबहादुरजीको अन्तिम इच्छा त्यो कुर्सीमा 1 घन्टा भए पनि बस्ने, त्यो हो।
रेकर्ड बनाउने सातौँ पटक छैठौँ पटक भनेर।
सातौँको त कुरै छोड्नुहोस्, तर तपाईँ एउटा कुरा भन्नुहोस्, योगी भनेको अहिले इन्डियामा भारतको 3-4वटा टप नेता मध्येको एउटा हो, त्यो त मान्नुहुन्छ। त्यहाँ जहाँ पनि चुनाव हुन्छ, जुनसुकै कुनामा चुनाव हुन्छ, सनातनी र हिन्दूहरूलाई एक गर्नको लागि योगी नै गएर भाषण गरेको हुन्छ कि मोदीले गरेको हुन्छ, दोस्रोले गरेको हुँदैन। अस्तिको कुम्भको मेलामा 67 करोडले त्यहाँ आस्था प्रकट गरे। ती 67 करोडले मात्रै होइन कि त्यसमा 25 देशका सनातनीहरू थिए, 25 देशका। ती 25 देशले त आफ्नो देश देशमा जाँदाखेरि कसको चाहिँ फोटो चाहिँ उनीहरूले देखे त्यहाँ भन्नुहोस् त? कि त मोदीको थियो त्यहाँ हरेक ल्याम्प पोस्टमा, कि त योगीको थियो। अब सनातनी भनेपछि जस्तो हाम्रो आराध्य देव भनेपछि हामी शिवजीलाई मान्छौँ होइन, त्यस्तै सनातनीहरूको उत्थानमा जसले अहिले लिड गरिराखेको छ, एक गरिदिएको छ, एकता कायम गरिदिएको छ, त्यो योगी र मोदी हो भन्ने कुराले यहाँ त्यो फोटो आउनु पनि अस्ति 25 गतेको पनि कुरा त्यही नै हो, अघि होइन। त्यस्तो मान्छेले भारतमा भएको हाम्रो एम्बेसीमा गएर त्यहाँ गएर स्पष्टीकरण दिन गयो होला त? तपाईँ अन्दाज गर्नुहोस् न के भनेको यो। अघि उनले त भन्नु पर्यो भनेदेखि एउटा विज्ञप्ति निकाल्छ, एउटा अफिसियल ट्विट गर्छ कि हामी सनातन राष्ट्र भए हामीलाई पुग्यो, त्यसको चाहिँ समर्थन गर्छौँ, राज संस्थासँग हामीलाई मतलब छैन भन्यो भनेदेखि त्यो 3 करोडले पत्याउँछ। अब म त आश्चर्य माने, जुन एम्बेसेडरलाई, नेपालको एम्बेसेडरलाई त्यहाँको फरेन सेक्रेटरीसँग भेट लिनलाई महिनौ पर्खिनुपर्छ, मिनिस्टरसँग त कुरै छोड्नुहोस्। यस्ता यस्ता पनि छन् भारतमा हाम्रो एम्बेसेडर जो चाहिँ आफ्नो पुरा कालै सिद्ध्याएर आफ्नो टर्म सिद्ध्याउँदाखेरि पनि एकपल्ट पनि प्राइम मिनिस्टरलाई नभेटेर पनि फर्किनेछ। हाम्रो स्थिति त्यो छ भने शङ्कर शर्मालाई उहाँले स्पष्टीकरण दिन जानुपर्ने योगी हो, यो के भनेको? यो त पागलले मात्रै यस्तो कुरा गर्छ, मलाई समझमा आएन। त्योभन्दा पनि हाँस उठ्दो अर्को कुरा के गर्नु आज उहाँले भन्नुहुन्छ भने हिजोकै कार्यक्रममा ओलीजीलाई मोदीजीले बोलाउने बित्तिकै ओलीजी जानुहुन्छ र सबै हाम्रा समस्या एउटै भिजिटमा सिद्धिन्छ भनेर भन्नुभयो। त्यसको मतलब ओलीजीलाई र शेरबहादुरलाई त समर्थन दिएको छैन भन्ने कुरा भयो। तपाईँहरूकै इन्टरभ्यूमा, तपाईँहरूकै च्यानलमा मैले भनेको छु कि एउटा सर्टन लक्ष्य पुरा नभइकन ओलीजीले कि त आफ्नो टर्म सिद्धिन्छ उहाँको, उहाँलाई हटाइदिन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, मलाई भारतीय दलाल भन्छ, इन्डियाको नाम लिने को छ? म छु। तपाईँहरू कुरा उठाउनुहुन्छ र पो म भन्छु त। त्यहाँ खुट्टा समात्न जाने, योगीले हामीलाई राजा चाहिँदैन भनेर चाहिँ भनेको छ, त्यस कारणले हामी बलियो छौँ भनेर योगीजीको सिफारिस चाहिँदो रहेछ नि, मोदीको सिफारिस चाहिँदो रहेछ नि, चाहिँदो रहेछ कि रहन्छ? अनि को चाहिँ दलाल? यी सबै हाम्रा दलाल हुन्। यी नेता जति, तिमीहरू नेपालका नेता जति चाहिँ हाम्रो दलाल हो। हाम्रै पैसाले सङ्घीयता ल्याएको, हाम्रै पैसाले धर्म परिवर्तन गराएको, हाम्रै पैसाले तिमीहरूको संस्कृति, तिम्रो सभ्यतालाई कमजोर पारेको, तिमीहरूको क्षेत्रीय जातीय तिमीहरूकोमा विभेद लिएर आएको, त्यो त ट्रम्पले भनिदिएको छ नि। यिनीहरू फ्रड हुन्, यिनीहरू करप्ट हुन्, मैले भनेको होइन नि, यो त सबैलाई थाहा छ। अनि यिनीहरूले किन यो चिज भनिराखेका छन्? यो त मलाई के लाग्छ भने यिनीहरूको हंस उडेको छ। हंस उडेको मान्छेले मात्रै असान्दर्भिक चिज भन्छ। तपाईँहरूले एउटा चिज याद गर्नुभएको छ कि छैन? हिजोको त्यो कङ्ग्रेसको कार्यक्रम, त्यसको सभापति त ऊ गर्नुभएको थियो, शेरबहादुरले नै गर्नुभएको थियो। त्यसमा चाहिँ भगत सिंह कोश्यारी आउने भन्ने थियो चिफ गेस्ट भनेर। म पनि बडा इन्ट्रेस्टेड थिएँ, भगत सिंहजी आउनुभयो भनेदेखि उहाँ एउटा सिनियर बिजेपीको लिडर हो, उहाँ चाहिँ एमिनेन्ट पर्सनको चाहिँ इन्डियन टिमको लिडर हो, जसले चाहिँ यताबाट गरे अहिलेसम्म त्यसको त रिपोर्ट त बुझेको छैन नि। उहाँले एउटा हिन्ट दिनुहुन्छ यहाँ भन्ने मैले पनि सोचेको थिएँ। उहाँ त त्यो स्टेजमा त देखिनँ, तर हाम्रा टिभीहरूले आइतबारै भगत सिंहजी आइसक्नु भएको छ भनेर मैले टिभीमा सुनेको। हेर्नु त आएको रहन्छ भनेपछि त्यसको रिस पोखेको होला शेरबहादुरले त्यहाँ। नभएदेखि के अरे ओलीजीले देखाइदिन्छु भन्नुभयो आफ्नो अफिसमा, हो कि होइन? भोलिपल्ट त एक्सप्लेनेसन दिनु पर्दो रहेछ नि, हो कि होइन? भारतलाई देखाइदिन्छु म भनेर चाहिँ आफ्नो अफिसमा भन्नुभयो, त्यो तपाईँहरूले लाइभ भाइरल गरिदिनु भयो। त्यसको चाहिँ बचावले चाहिँ स्पष्टीकरण त ओलीले दिनुपर्छ, योगीले किन स्पष्टीकरण दिनु पर्यो? उनीहरूले त एउटा फु गर्दाखेरि ढल्नेसँग गएर चाहिँ योगीले चाहिँ ऊ गर्छ, के अरे स्पष्टीकरण दिन्छ, जसले 110 करोड सनातनीलाई लिड गरेको छ इन्डियामा, त्यसले यी फ्याङ्टाहरूलाई पुच्छ। म त अचम्म मान्छे, यो त उही त्यो के अरे हुट्टी ट्याउले सगर थामेको छु भने जस्तो
अनि किन यो खालको अभिव्यक्ति?
दिमाग।
सरकारले कारवाही गर्ने कुरा मात्रै गर्ने, त्यही तिनकुनेको घटनामा पनि न्यायिक आयोगभन्दा वास्ता नगर्ने, आपराधिक दायित्व थुपार्ने भनिरहेको छ। यतापट्टि पनि 2-4 हजार मान्छेहरू यहाँ राजा ल्याउँछु भनिरहेका छन्, तिनलाई ठिक पारिन्छ भनेर प्रधानमन्त्री अझै पनि बोलिराखेको परिस्थिति, शेरबहादुर देउवा यो बोलिराखेको परिस्थिति किन?
सबै एउटा कुरा भन्नुहोस् हरि भाइ, यिनीहरूले जेसुकै भनुन्, तिन कुनेमा के भएको छ अमेरिकालाई राम्ररी थाहा छ, विथ प्रमाण थाहा छ।
तपाईँलाई म वाइट बडीको मुद्दा अमेरिकामा चल्यो कि चलेन, कति भ्रष्टाचार भएको रहेछ, कहाँ कहाँ भएको रहेछ, कसले कसले खाएको रहेछ, उसैले भनिदियो नि। यहाँ के भएको छ, को दोषी हो, त्यो हान्ने मान्छे को हो, त्यसको चाहिँ 3 पुस्ता उनीहरूले लिइसके। किन भन्नुहोस् न, भारतले पनि लिइसक्यो, चाइनाले पनि लिइसक्यो। किन भनेदेखि हामी 1100 किलोमिटर चाइना र इन्डियाको बोर्डर हो। यहाँ अस्थिरता भयो भने अहिले आर्थिक मार त परेको छ हेर्नुहोस् अघि भारत र चाइनालाई। यहाँ पनि बोर्डरमा पनि के अरे प्रब्लम भयो भनेर भने उनीहरूलाई यो अहिले जुन आर्थिक समस्या आएको छ त्यसलाई के अरे ट्याकल गर्नलाई, एकतामा बस्नको लागि मिलेर ट्याकल गर्नलाई त अप्ठ्यारो पर्छ नि त। त्यो कुन चाहिँ बेकुफले गर्छ भने यिनीहरू जस्तो ओली जस्तो 9 महिने 10 महिने प्राइम मिनिस्टर, ए बाबा उनीहरूले भनिसके 18 वर्षको दरमियानमा 14वटा सरकार बनेको छ, यो अस्थिर सरकार हो। अस्थिर सरकारले हामीसँग स्थिर के अरे पोलिसी बनाउन सक्दैन। अहिले ओलीजी हुनुहुन्छ, भोलि शेरबहादुर आउँछ, पर्सि अर्को आउँछ, अर्को आउँछ, व्यक्ति पछि नै केही नभए पनि अलिकता भए पनि चेन्ज हुँदाखेरि दुनियाँमा धेरै ठुलो चेन्ज हुन्छ। त्यो त कसैले पनि गर्दैन नि। अनि यिनीहरूले कसैले तपाईँ भन्नुहोस् कि नबसे आफै मपै जुन देशको जनताले त्यो नेतासँग घृणा गर्छ त्यसलाई पत्याउने विदेशी नेता कस्तो हुन्छ होला, त्यो चाहिँ तपाईँ कल्पना गर्नुहोस् न। हामी कुनै कुनाको एउटा टापु भइदिएको भए त्यसको बेग्लै कुरा थियो, ए मरे मर भनेर छोडिदिन्थ्यो। तर हामी त 1150 किलोमिटरको बोर्डरमा छौँ। हाम्रो देशमा आगो बल्यो, अस्थिरता भयो, टेररिजम बढ्यो भनेर भने त त्यो त 1100 किलोमिटर त उनीहरूको त टेन्सन बढ्यो नि, उनीहरूको जिम्मामा त छैन। आजको न्युज 18 को त्यही कुरा हो, त्यो वार्निङ हो। अब अरुण सुवेदीजीले कसरी लिनुभएको छ उहाँले नै जान्नुहोस्, किनभने उहाँ त पार्टिसिपेट गर्नुभएको छ। यो I opener हो कि आँखा खोलिदिने। नेपालीले के बुझ्नुपर्छ भनेदेखि यी काम नलाग्ने नेतृत्व भएर हामी अझै केही दिन केही महिना अगाडि बढ्यौँ भनेर भने भारतमा अहिले जस्तो किसिमको उथलपुथल भइराखेको छ त्यो उथलपुथल मात्रै होइन, बङ्गलादेशमा जुन उथलपुथल भइराखेको छ त्यहाँ रोहिङ्ग्याहरू चाहिँ जुन आएर बसेका छन्, बङ्गलादेशबाट पनि मान्छेहरू आएका छन्, 3 करोड त इन्डियामा छन् बङ्गलादेशीहरू, के अरे इलिगल तरिकाले बसेको। त्यहाँ खेद्न थाल्यो भने त्यो नेपाल आयो भने हामीले के गर्छौँ? त्यस बेला त नेपाल सिद्धिन्छ नि। त्यस बेला त भारतले त आफ्नो सुरक्षाको लागि त नेपालभित्र पस्छ नि। त्यस बेलामा यताबाट दक्षिणबाट नेपाल, उत्तरबाट चाइना पसिदियो भने के हुन्छ? यिनीहरू त मर्ने बेला छ नि, एकछिनमा कसैको हार्ट फेल होला, कोही भागेर जालान्, केही जालान्। यी भाइ बिना जुन चाहिँ अघि मैले भने स्टुडेन्ट 20 लाख जति जुन छन् अरे, तिनीहरूलाई के हुन्छ? तिनीहरूले त देशविहीन उही पहिले यहुदीहरू सेकेन्ड वर्ल्ड वारपछि इजरायल त्यो एउटा ल्यान्ड दिएको, जमिन दिएको हुनाले नै इजरायल भयो। त्यो त्यस्तो हामी बिना देशको चाहिँ हामी नेपाली भएर दुनियाँ घुम्ने हुन्छ। तपाईँ एउटा मैले किन आस्था र सभ्यताको कुरा गर्दैछु भने यी भाइ पिनाहरूले पनि बुझ्नु, इजरायलीहरू यहुदीहरू जहाँ थिए दुनियाँमा, युरोपमा थिए पहिले, हेर्नु युरोपभरि थिए, ती सबै हुने खाने थिए, बौद्धिक स्तर थियो, त्यो एउटा के अरे इन्टेलेक्चुअल्सहरूको समूह थियो, त्यो जाति थियो। त्यहाँ आएर दुश्मन, उनीहरूको कट्टर दुश्मन त मुसलमान हो नि त, मुसलमानको बिचमा एउटा सानो देश, हाम्रोभन्दा कति गुणा सानो, हाम्रोभन्दा कम जनसङ्ख्या, कति हिम्मत गरेर आफ्नो ज्यानको बाजी लगाएर के को लागि लडिराखेको छ? त्यहाँ पैसाको लागि लडेको छैन, तिनको लागि पनि लडेको छैन। त्यो उनीहरूको सभ्यता, आस्था र संस्कृतिको केन्द्र हो। त्यही चिज नेपाल हुन खोज्दैछ, त्यो चिजमा चाहिँ यिनीहरू बाधक छन्।
त्यो चिज न भारतले हुन दिन्छ न चाइनाले दिन्छ। यहाँ मान्छे एक थरी के भन्दैछन् भने भारतले यहाँ सनातनी राष्ट्र कायम गरिदिइसकेपछि राजा फाजा सबै फालिदिन्छन्। म अहिले राजाको कुरा गर्दिनँ किनभने समाज सनातनी राष्ट्र आइसकेपछि यिनीहरूलाई नै अगाडि बढाइदिन्छ भन्ने जुन भ्रम छ, त्यो सनातनी राष्ट्र दिएर हिन्दू राष्ट्र त पहिले पनि थियो नि त, 46 सालपछि त थियो कि थिएन? 46 साल 47 सालको संविधानमा त हामी हिन्दू राष्ट्रै थियौँ नि त, थियौँ कि थिएन?
हो त्यो
अघि त्यहाँ पनि त स्थिरता आउँदो रहन्छ नि त। अघि अगर यही सरकार, यही व्यवस्था, यही नेतृत्वलाई अगर ओलीजी, शेरबहादुर, प्रचण्ड, माधवहरूलाई मोदीले साथ दिने हो भनेर भने म त दिन्छ जस्तो लाग्दैन। दिने हो भनेर भने हाम्रो दुश्मन ओली होइन, प्रचण्ड होइन, के अरे शेरबहादुर होइन, मोदी हो, योगी हो। ल, यो त बुझ्नु पर्यो नि, जसको कारणले हामी लुटिएका छौँ, खान पाएका छैनौँ, हामीलाई चुसेको छ, त्यो हो नि दुश्मन त। अहिलेसम्म 18 वर्ष, यो 33-34 वर्ष अस्थिरता कसले ल्याएको रहेछ भन्ने कुरा त ट्रम्पले भन्यो नि, भारत चाइनाले ल्याएको रहेछ, इन्डियाले ल्याएको रहेछ, अमेरिकनहरूले युरोपियनहरूले खेदेर नै हामीलाई यो अवस्थामा पुर्याइदिएको रहेछ। उनीहरूले त स्वीकारिसके नि। जब उनीहरूले स्वीकारिसकेको छ भने यही व्यवस्था अब अरू एक महिना डेढ महिना अगर चल्ने हो भने हामीले भारतलाई आफ्नो दुश्मन सम्झिनुपर्छ, मोदीलाई सम्झिनुपर्छ।
ल यो व्यवस्थाले अब चल्दैन अरे, तर राजनीतिक दलहरूले त प्रतिबद्ध छन् यही व्यवस्था लिएर जानुपर्छ खबरदार भनेर।
चल, कोही पनि छैन, कोही पनि छैन।
अनि नेकपा एमाले व्यवस्था जोगाउन सडकमा, नेपाली काङ्ग्रेस गणतन्त्रप्रति प्रतिबद्ध, माओवादी व्यवस्था जोगाउनै सडकमा, माधव नेपालको दल व्यवस्था जोगाउनै सडकमा, कहाँ प्रतिबद्ध छन्?
तपाईँ यी तपाईँहरू र मेरो कुरा मिल्दैन। यी हामीले बुझाउन नसकेको नेपाली जनतालाई। यो व्यवस्था चाहिएको छ शेरबहादुरलाई, यो व्यवस्था चाहिएको छ शेरबहादुरमाथि आश्रित कङ्ग्रेसका नेतालाई, अरू कङ्ग्रेसका नेतालाई चाहिएको छैन। यो व्यवस्था चाहिएको छ ओली र ओलीका गुटलाई। तपाईँ एमाले भित्र पनि ओलीको नेतृत्वको अगेन्स्टमा त गाईगुई त कुरा सुरु भइसकेको छ। विद्या भण्डारीजी अगाडि आइराख्नु भएको छ, विराटनगर मोरङमा प्यानलै हारेको छ। उहाँ अहिले नेपालको सबैभन्दा अनपपुलर नेता कोही हो भने केपी शर्मा ओली हो र के अरे शेरबहादुर हो।
केपी शर्मा ओली,
शेरबहादुर ओलीलाई समर्थन गरेर आउनु भएको छ।
यहाँले विद्या भण्डारी भन्नुभयो, विद्या भण्डारीलाई त केपी शर्मा ओलीले बालुवाटारमा डाकेर अध्यक्ष र प्रधानमन्त्री पद कुन लिने लिनुहोस् भनेर उहाँ सम्झाइ बुझाइ गरेर पठाउनु पऱ्यो त।
होइन, त्यो त मोदी कहाँ सोध्न जानुपर्छ होला नि। आफू चाहिँ ब्याङ्ककमा गएर मोदीलाई सोध्ने म के गरौँ भनेर। अब उहाँले बुझिसक्नु भएको छ कि मलाई समर्थन छैन, अब मलाई हट्ने बेलामा म बार्गेन गरेर विद्या भण्डारीलाई अगाडि राखिदिन्छु भनेर उहाँले अगर सोच्नु भएको छ भनेदेखि मोदी त्यति छैन।
त्यो त उहाँहरूको पार्टीको मामिला जेसुकै होस्, तर जन्मदै राजा र रैती हुने व्यवस्था त कुनै पनि हालतमा मानिन्न भन्नुभएको छ प्रधानमन्त्रीले।
कस्तो हुन्छ रहेछ भाइहरूले त बुझ्नु भएकै छैन। मैले त राणा शासन देखेको छु। हो, राणा शासनमा चाहिँ हुकुमी हुन्थ्यो, सरकारले जे भन्थ्यो या हाकिमले जे भन्थ्यो, बडाहाकिमहरू पनि राणै हुन्थे है, या राणाहरूसँग सम्बन्धित हुन्थे, जङ थापाहरू हुन्थे, हो कि होइन? म त भोगेको छु नि, मेरा त नातागोता छन् त्यहाँ है। रैती भनेको चिज के? तपाईँले जब त्यो रैतीलाई चुस्नुहुन्छ, त्यसका सन्तानलाई अगाडि बढ्न दिनुहुन्न, समय अनुकूल भनेको छु। यहाँ एक खाले कस्ता छन् भने हामीले अहिले यति गऱ्यौँ उति गऱ्यौँ, झापामा के थियो? ए झापामा त जङ्गल थियो मैले देख्ने बेलामा, यिनीहरू थाहा पनि छैन है। तर त्यो जङ्गलबाट यहाँसम्म आउनको लागि समय हो नि त, समय अनुसारको यहाँ परिवर्तन हुनुपर्छ। त्यो नभएर नै यो भएको हो। पहिले हामीलाई खान पुगेको थियो है, हाम्रो अधिकार के थियो त्यस बेलामा? कसैले भन्छ पञ्चायत टाइममा पढ्न पाएको छैन भनेदेखि माधव नेपालले चाहिँ बेलायत गएर पढेको हो क ख ग? मलाई त थाहा छैन। प्रचण्ड कहाँ पढेको? शेरबहादुर कहाँ पढेको? अनि ओली कहाँ पढेको र पढ्न पाएन? अहिले जति पनि यी पिएचडी सिएचडी के के छन् होइन, अरू यङ जेनेरेसन कहाँ गएर पढेको? पढ्नेलाई जेल हाल्छ भनेर भन्दै हो भनेदेखि पढ्नेलाई जेल हालेको होइन नि, त्यो व्यवस्थालाई विरोध गर्दाखेरि जेल गएका हुन्। अहिले जेल त हालिदियो नि त यो व्यवस्था विरोध गर्दाखेरि। अहिले धवल शमशेर र के अरे अर्को रविन्द्र मिश्रालाई किन जेल हालेको?
रविन्द्र मिश्र
उनीहरूलाई त राष्ट्रद्रोहको मुद्दा लगाएको छ भन्दै सुन्दैछु। यिनीहरूलाई त कसैलाई पनि लगाएको थिएन पढ्ने बेलामा। कुन चाहिँ स्टुडेन्टले पढ्न पाएन र यो नक्कली? त्यसो भए यिनीहरूका सबै सर्टिफिकेट नक्कली हो त। पञ्चायतले त पढ्नै दिएको थिएन भने यिनीहरूको नक्कली हो। हो, त्यस बेलाको समय बेग्लै थियो, त्यस बेलाको वर्ल्ड अर्डर बेग्लै थियो। सेकेन्ड वर्ल्ड वारभन्दा पहिले अङ्ग्रेजको साम्राज्यमा सुरज के अरे अस्ताउँदैन थियो, हेर्नुहोस्, त्यो त मान्नुहुन्छ? सेकेन्ड वर्ल्ड वारपछि सिद्धिन थाल्यो कि थालेन है?
थाल्यो।
त्यो अब त्यस बेलाको तुलना अहिलेलाई गरेर हुन्छ?
अनि अब यसमा फेरि अर्को एउटा तर्क आयो नि त प्रचण्डको, हामी अन्तिममा पनि छौँ, हामी वामपन्थीहरू मिल्ने भन्ने कुराहरू आयो उनले, एक ठाउँमा बस्नुपर्छ।
अहिलेको जमाना
अब आलोचना नि गऱ्यौँ हिजो, शङ्का पनि गऱ्यौँ, तर हामी परिस्थितिले ल्यायो भने त मिल्नुपर्छ भन्न थाल्यो फेरि एक्कासी।
होइन।
अब यो फेरि कम्युनिस्ट मिल्ने भन्ने विषय यो के यसैको एउटा डर त्रास भूत हो?
सुन्नुहोस् न, यिनीहरू किन मिल्ने हो भनेदेखि अब जुन चेन्ज आउँछ त्यो कम्युनिजमको आधारले कसैले राजनीति गर्न पाउँदैन। किन भन्नुहोस् न? अहिलेको एआई टेक्नोलोजी, अहिलेको 21औं सदीको टेक्नोलोजीमा को बेलामा त कम्युनिजम छँदै छैन नि त। अहिलेको कम्युनिजममा लाई एआई टेक्नोलोजीभित्र हालिदिनु भयो भने त्यो चाइना भएर निक्लिन्छ। चाइना कम्युनिस्ट हो, पार्टी एक पो हो त, तर जनताले त आफ्नो अधिकार र आफ्नो समृद्धि त पाइराखेकै छ नि त, छ कि छैन? त्यो खोजेको छ जनताले। यिनीहरू त्यसमा असक्षम भए। यिनीहरूले जे बुझे, अहिले जति जति कम्युनिस्टहरूको म कुरा सुन्छु, उनीहरू थ्योरीमा कुरा गर्छन्। थ्योरीले खान दिँदैन नि। थ्योरीले त तपाईँले ज्ञान दिने मात्रै हो, खान दिनलाई त हातखुट्टै चलाउनु पर्छ होला नि त हरि भाइ, हो कि होइन? त्यस कारणले मेरो सल्लाह के हो भने यो जमाना, यो युग र भोलि यी युवाहरूको हो। तिमीहरू सडकमा आओ, तिमीहरूले नेताहरूलाई सुध्र भन, सुध्रिँदैनौ भने नेतृत्व आफ्नो हातमा ल्याऊ। त्यसमा भारतले पनि समर्थन गर्छ, अमेरिकाले पनि समर्थन गर्छ, चाइनाले पनि समर्थन गर्छ। यो पार्टीको समर्थन चाहिँदैन, 3 करोड नेपालीले समर्थन गर्छ।
सर समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।